म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष छु। मेरो धर्ममा त अर्कै अर्कै भनेपछि बुझ्नुहुन्छ तपाईँले त्यो कुन अर्कै। अहिले सबैभन्दा बढी हामी छौँ, तिमीहरू किन बोल्छौ चुप, जसले भनिरहेछ त्यो पो लेखिया रहेछ। म त दङ परेँ, मैले त्यो बोकेँ र म महासङ्घको अध्यक्ष छु र मेरै त्यस्तो अवस्था आयो भनेपछि अब मेरा यो देशभित्र भएका सम्पूर्ण क्रिस्चियन समुदायको अवस्था कहाँ पुग्यो होला। यो जनगणना सफल पार्नु हाम्रो दायित्व हो, सफल पार्छौँ। सङ्ख्यामा घटबढ गर्न सक्ने अवस्था छैन, जातिमा घटबढ गराउन सक्ने अवस्था छैन, तर आस्था धर्ममा यहाँ ठुलो चलखेल हुँदैछ। खबरदार, यसो गरियो भने यो 2078 को जनगणना पनि हामीलाई स्वीकार्य हुने छैन। आङ्काजीले भने जस्तो उहाँहरू राको बालेर पछि पछि जानुहुन्छ, हामी उहाँहरूको लागि प्रार्थना गरिदिन्छौँ। मैले हिजो अस्ति सुन्दै थिएँ, रातारात 86% होइन, केही केही मान्छेहरू 90 बढाउनु पर्छ अरे, 90 भन्दा बढाउँछौँ हामी भनेर लागेका छन्। खबरदार, 90 होइन 100 बढाउनुहोस्, तर यो देश हाम्रो पनि हो, सबैको हो यो देश। कागजमा जेसुकै बनाउनुहोस्, कागजमा जेसुकै बनाउनुहोस्, यो देशमा नेपाली क्रिस्चियन कति छन्, मुस्लिम कति छन्, बुद्धिस्ट कति छन्, बुद्धिस्ट, जैन, बहाई कति छन् त्यो हामीलाई थाहा छ। हामी त्यसको जनगणना हामी गरेर देखाउँछौँ। यस अन्तर्क्रिया कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा डाक्टर योगेन्द्रज्यू, उहाँ जनसङ्ख्याविद हुनुहुन्छ। त्यसै गरी आङ्काजी शेर्पाज्यू, उहाँ सबै धर्मनिरपेक्षताका पक्षधरहरूको उहाँ एउटा आँखाको नानी जस्तै हुनुहुन्छ। त्यसै गरी मुस्लिम धार्मिक समुदायका धर्मगुरु मेरो मित्र नजरुल हुसेनज्यू, राष्ट्रिय क्रिस्चियन महासङ्घको वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यू, सहअध्यक्ष रिता थापाज्यू, उपाध्यक्ष सोनाम काबुज्यू र 3 नम्बर प्रदेशको प्रमुख तथा उपाध्यक्ष हाम्रो रेखा ओझाज्यू लगायतका महासङ्घका पदाधिकारी र तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका र टेलिभिजन हेरिरहनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू, हामीले आज यो बृहत अन्तर्क्रिया कार्यक्रम गर्नुको उद्देश्य किन हामी यो एउटा जनगणना सुरु भइसकेपछि दोस्रो दिन हामी एउटा अन्तर्क्रिया गर्दैछौँ त। हामी सर्वप्रथम त यहाँलाई थाहा छ, राष्ट्रिय जनगणना 2068 सम्बन्धी बृहत सचेतना भनेर हामीले किन त्यो एउटा सचेतनाको शब्द हामीले प्रयोग गऱ्यौँ त? यो अहिले तपाईँलाई थाहा छ, देशव्यापी रूपमा जनगणना सुरु भइरहेको अवस्था छ र घर घरमा जनगणना गर्न गणकहरू पुगेको अवस्था छ। र यो अवस्थामा अघि नै हाम्रो डाक्टर योगेन्द्रजीले पढेर सुनाउनु भयो लमजुङ कि तनहु लमजुङको घटना। त्यसै गरी हिजो मात्रै मैले केही ठाउँहरूको घटनाहरू पनि मैले थाहा पाएँ। यो अत्यन्तै दुःखलाग्दो कुरा भयो र यो जनगणना यो हाम्रो देश हो र हामी सबै नेपालीहरूको जनगणना हो र यसलाई सफल बनाउनु हाम्रो दायित्व हो, कर्तव्य हो। र म सुरुमा यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायतका नेपाली भाषी मण्डलीहरू र नेपाली क्रिस्चियन समुदायलाई यो जनगणनामा सहभागी हुन र नेपाली क्रिस्चियन समुदायको तर्फबाट क्रिस्चियन भनेर 5 नम्बरमा चिना लगाउन राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको तर्फबाट म हार्दिक अनुरोध गर्दछु। र त्यति मात्रै नभएर आम नेपाली क्रिस्चियन समुदायलाई राष्ट्रिय क्रिस्चियन महासंघको तर्फबाट म सचेत हुन पनि आग्रह गर्दछु। किनभनेदेखि 2068 को तथ्याङ्कले 10वटा धर्मावलम्बीहरू भनेर स्वीकार गरेको छ। 10वटा धर्मावलम्बीको सबै धार्मिक समुदायको आफ्नै खालका रीतिरिवाज र अभ्यासहरू हुने गर्दछन् र नेपाली क्रिस्चियन समुदायलाई 1.4 भनेर त्यहाँनिर चाहिँ तथ्याङ्कले देखाइयो। तथ्याङ्कमा अनि मैले हेरेँ, मेरो गाउँमा तथ्याङ्क सङ्कलन गर्न गएका तथ्याङ्क सङ्कलकहरूले अर्थात् गणकहरूले मेरो नाममा त के लेखिदिया रहेछ भन्दाखेरि म राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष छु, मेरो धर्ममा त अर्कै अर्कै भनेपछि बुझ्नुहुन्छ तपाईँले त्यो कुन अर्कै। अहिले सबैभन्दा बढी हामी छौँ, तिमीहरू किन बोल्छौ, चुप जसले भनिरहेछ त्यो पो लेखिया रहेछ। म त दङ्ग परेँ, मैले त्यो बोकेँ र म महासङ्घको अध्यक्ष छु र मेरै त्यस्तो अवस्था आयो भनेपछि अब मेरा यो देशभित्र भएका सम्पूर्ण क्रिस्चियन समुदायको अवस्था कहाँ पुग्यो होला। मैले त्यहीँबाट नजरअन्दाज गरेँ। यो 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 अहिलेको 2068 को जनगणना यो वैज्ञानिक छैन, व्यवहारिक छैन र नेपाली क्रिस्चियन समुदायलाई स्वीकार्य पनि छैन भनेर हामीले घोषणा गऱ्यौँ र हामीले तथ्याङ्क विभागमा गएर ज्ञापन पत्र दियौँ, यो व्यवहारिक भएन, नेपाली क्रिस्चियन समुदाय व्यवहारिक रूपमा 10% भइसकेको छ, 10% क्रिस्चियन समुदाय छ, कसरी 1.4 मात्रै आयो भनेर हामीले उहाँहरूलाई प्रश्न गऱ्यौँ। उहाँहरूले एक दुईवटा मिटिङ पनि गर्नुभयो। हाम्रो जनजाति अन्य धार्मिक समुदाय मुस्लिम समुदायहरूले हामीले संयुक्त पत्रकार सम्मेलन पनि गऱ्यौँ जनजाति महासङ्घको चाहिँ अफिसमा र यो व्यवहारिक छैन भनेर हामीले भन्यौँ। तर हामीले त्यही भन्यौँ मात्रै, तपाईँको चाहिँ त्योभन्दा उहाँहरूले सुन्नुभयो, हामीले भन्यौँ, त्यो जस्ताको तस्तै रह्यो। अब किन अहिले हामी दोस्रो दिनमा यो अन्तर्क्रिया गर्दैछौँ र हामी सचेत हुन किन जरुरी छ भन्दाखेरि होइन, मैले धेरै उखानहरू सुन्ने गर्छु, मलाई मनपर्छ। अनि यो उहिलेको बुढापाकाले किन यस्ता उखानहरू बनाउँछन् भनेको अहिले मलाई यो 2078 को जनगणनाले मलाई चाहिँ उखान त बुझेरै गरेर छ भने जस्तो किन लाग्यो भने 12 वर्ष ढुङ्ग्रामा हालेको कुकुरको पुछार जस्ताको तस्तै अरे। अहिले हाम्रो जनसङ्ख्याविदले भन्नुभयो एकदम व्यवहारिक रूपमा कागजी रूपमा सबै कुराहरू एकदम पारदर्शी पनि छ, सबै हेर्दाखेरि एकदम राम्रो छ, तरिकाहरू वैज्ञानिक होला, तर सोच चाहिँ पहिलाकै छ, आपराधिक छ, सोच परिवर्तन भएन। जसको कारण आज लमजुङको घटना त्यही हो, अनामनगरको घटना त्यही हो, अन्य ठाउँहरूको घटना त्यही हो। आज सम्पूर्ण धर्मनिरपेक्षताको पक्षधरहरूले उठाउन पर्ने आवाज चाहिँ के हो भन्दाखेरि अब हामीले सोच परिवर्तन गर्नुपर्छ, गराउनु पर्दछ। त्यसको निम्ति हामी सचेत रहनको लागि यो बृहत अन्तर्क्रियाको हामीले आयोजना गरेका हौँ। अब म तपाईँलाई केही कुराहरू मैले प्रश्न पार्न जरुरी छ। अब धेरै ठाउँमा अहिले जस्तो लमजुङमा त तपाईँले थाहा पाउनुभयो, त्यहाँका केही साथीहरूको पहुँच थियो, त्यसलाई चाहिँ दोहोऱ्याउन लाग्नुभयो, सक्नुभयो। तर नेपालमा 80% मान्छेहरू त्यो अवस्थामा छैनन्। गाउँ गाउँमा गणना गरेकै थाहा हुँदैन कतिलाई। त्यो परिवर्तन गर्न लाउन त्यसलाई करेक्सन गर्न लाउन सक्ने त त्यो त ठुलो कुरा भयो। कसले आयो, कसले गर्यो, के गर्यो थाहै हुँदैन। थाहा भइगयो भने पनि अहिले उहाँले आङ्काजीले नाम लिएको जातिहरू पुग्छन् त्यहाँ, अनि त्यही मान्छे जान्ने सुन्ने हुन्छ। त्यही मान्छे जो गणक भएर गएको छ उसको जातिको कारण, धर्मको कारण उसले त्यहाँ अरूलाई चुप बनाउँछ, त्यहाँ बोल्न सक्ने अवस्था हुँदैन गाउँको। यो अवस्थामा अब हामीले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र सबै नेपाली मण्डलीहरूलाई आग्रह के गर्न चाहन्छौँ र विशेष गरिकन मुस्लिम समुदाय, बुद्धिस्ट समुदाय, सबै धर्मनिरपेक्षताका पक्षधर अल्पसङ्ख्यक धार्मिक समुदायले अब हामीले यो जनगणना सफल पार्नु हाम्रो दायित्व हो। सफल पार्छौँ। सङ्ख्यामा घटबड गर्न सक्ने अवस्था छैन, जातिमा घटबड गराउन सक्ने अवस्था छैन, तर आस्था धर्ममा यहाँ ठुलो चलखेल हुँदैछ। खबरदार, यसो गरियो भने यो 2078 को जनगणना पनि हामीलाई स्वीकार्य हुने छैन। आङ्काजीले भने जस्तो उहाँहरू राको बालेर पछि पछि जानुहुन्छ, हामी उहाँहरूको लागि प्रार्थना गरिदिन्छौँ। आफ्नो तरिकाले गर्ने काम त गर्नु पर्यो, विधि त आफ्नै प्रयोग गर्नु पर्यो। यसले गर्दाखेरि मैले तपाईँहरूलाई आग्रह गर्नुपर्ने कुरा के हो भन्दाखेरि तथ्याङ्क विभागलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँसँग हामीले ज्ञापन पत्र दियौँ, भेट्यौँ, उहाँहरूसँग छलफल गऱ्यौँ, अत्यन्तै व्यवहारिक कुराहरू हामीले गऱ्यौँ। तर अझै पनि केही कुराहरू धर्ममा किन नम्बर राख्न पर्यो, के हो तपाईँ भनेर सोध्ने, त्यो अघि नै हाम्रो आङ्काजीले भने जस्तै सम्बन्धित वडा अध्यक्षको रोबरमा, सम्बन्धित धार्मिक समुदायको प्रतिनिधिहरूको रोबरमा किन गर्न सकिएन? राख्न सकिन्छ नि त। त्यो वडामा कुन कुन धर्मावलम्बीहरू छन्, सबै त्यो धार्मिक समुदायको प्रतिनिधि अगुवाहरूलाई अगाडि कुर्सीमा लाइनै राख्ने, गणक त्यहाँ बस्ने, उसले ठिक गरेको छ कि छैन भनेर हेर्ने, धार्मिक अगुवाले पेन्सिल प्रयोग नगर्ने र सोध्ने, तपाईँको आस्था के हो? म मुस्लिम हो भनेपछि मुस्लिम लेख सबैको अगाडि लेखिदिने, क्रिस्चियन हो भनेपछि लेखिदिने, बुद्धिस्ट हो भनेपछि लेखिदिने, अनि सबै कुरो चाहिँ त्यहाँ पेन्सिलले के अरे सबै कुरो चाहिँ डट पेनले लेख्ने, धर्मको कुरो चाहिँ पेन्सिलले लेख्ने, त्यही पनि हतार हतार हुन्छ घरमा गएर लेख्ने। यस्ता खालका भ्रामक कुराले हामीलाई एउटा शङ्का उत्पन्न गर्यो, शङ्का उब्जायो, जसले गर्दाखेरि हामीले केही केही ठाउँमा प्रमाण हामीले कलेक्सन गर्दैछौँ। यदि खबरदार हामीले सकेसम्म यो तथ्याङ्कलाई सफल बनाउनु पर्छ र त्यहाँ सबै धार्मिक समुदायको चाहिँ भावनाको सम्बोधन गर्नुपर्छ र त्यहाँ म तपाईँको चाहिँ नेपाली क्रिस्चियन हो, अर्थात् यो देशमा भएका सबै धर्मावलम्बीहरूले चाहिँ म फलानु धर्ममा आस्था राख्छु भन्ने कुरा निर्भीकताका साथ उसले चाहिँ आफूले स्वीकार गरेको आस्थालाई उसले लेख्न पाउनुपर्छ। त्यो नैसर्गिक अधिकार हो, त्यो संविधानले प्रत्यार्जन गरेको कुरा हो, त्यो अन्तर्राष्ट्रिय मानवाधिकारले प्रत्यार्जन गरेको कुरा हो। त्यसलाई खबरदार त्यहाँ कतै पनि गडबड गर्न पाइँदैन। त्यसको परिणाम, त्यसका नतिजा यो राज्यले छुट्टै बेहोर्नु पर्नेछ। अन्तमा म के भन्न चाहन्छु भने देशमा धर्मनिरपेक्षतालाई संस्थागत गरेर सबै धर्मावलम्बीको आस्थालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि सबै अल्पसङ्ख्यक धार्मिक समुदायलाई म आग्रह गर्न चाहन्छु, हामीले जबसम्म धार्मिक आस्थालाई तपाईँको चाहिँ धर्मनिरपेक्षतालाई संस्थागत गर्छौँ र यहाँ धेरै कुराहरू चल्यो, धर्मनिरपेक्षताको मोडलको विषयमा कुरा चल्यो, विश्वका धेरै देशमा धर्मनिरपेक्षता छन्, त्यहाँका मौलिक अनुसारका, त्यहाँका हावापानी अनुसारका चाहिँ मोडलहरू छन्। हामीले नेपालमा के भन्यौँ? नेपालमा सबै धार्मिक समुदायलाई सम्मान गर्ने खालको मोडल तयार गरौँ। हामीले बढी केही पनि खोजेको होइन। यहाँ सबै धर्मावलम्बीले पाउने सम्मान हक अधिकार राज्यले प्रत्यार्जन गरोस्, राज्य सबैको साझा बनोस्, राज्य सबै तपाईँको चाहिँ एउटा साझा अभिभावक बनोस् र नेपाली सबैको चाहिँ एउटा भावनाको सम्मान गरोस्। यहाँ कुनै पनि ठुलो सानो कुरा छँदै छैन। मैले हिजो अस्ति सुन्दै थिएँ, रातारात 86% होइन, केही केही मान्छेहरू 90 बढाउनु पर्छ अरे, 90 भन्दा बढाउँछौँ हामी भनेर लागेका छन्। खबरदार, 90 होइन 100 बढाउनुहोस्, तर यो देश हाम्रो पनि हो, सबैको हो यो देश। कागजमा जेसुकै बनाउनुहोस्, कागजमा जेसुकै बनाउनुहोस्, यो देशमा नेपाली क्रिस्चियन कति छन्, मुस्लिम कति छन्, बुद्धिस्ट कति छन्, बुद्धिस्ट, जैन, बहाई कति छन्, त्यो हामीलाई थाहा छ। हामी त्यसको जनगणना हामी गरेर देखाउँछौँ। त्यसले गर्दा यहाँहरू सबै पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट धर्ममा कुनै पनि अब त्यसरी गडबड गरेको तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँहरूले पनि यो न्यायको पक्षमा, मानवाधिकारको पक्षमा र सत्यको पक्षमा तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त गर्नु अगाडि फेरि अन्तिममा म नेपाली क्रिस्चियन समुदाय, क्रिस्चियन सङ्घ संस्था, चर्चका लिडरहरूलाई आग्रह गर्न चाहन्छु कि टोल टोलमा तपाईँहरूले चाहिँ आफ्नो पहरेदार खटाउनुहोस्, पहरेदार बनिनुहोस् र तपाईँले यदि क्रिस्चियन लेखेको ठाउँमा अन्य लेखियो भने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको सम्बन्धित जिल्ला समिति, टोल वडामा, प्रदेशमा, केन्द्रमा तपाईँले खबर गर्नुहोस्। त्यसको लागि के गर्नुपर्छ हामी अगाडि सरेर गर्नेछौँ। म सबैलाई यही भन्दै अनुरोध गर्न चाहन्छु। धन्यवाद।